भाइरसको दोस्रो लहर अहिलेको चिन्ताको विषय बनिरहेको छ। यसले लाखौंलाई संक्रमित बनाएको छ भने धेरैको ज्यान जाने कारण पनि बनेको छ। अहिले कोरोनाको विभिन्न स्वरूपहरू देखिन थालेको छ, जसले सजिलै मानिसहरूलाई संक्रमित बनाइरहेको छ। भाइरसबाट बच्नका लागि प्रारम्भमा सिंगल मास्क लगाउने सल्लाह दिएको थियो भने अहिले डबल मास्क लगाउन भनिएको छ। आखिर डबल मास्क किन आवश्यक छ, कस्तो प्रकारको मास्कलाई डबल गर्न आवश्यक छ र कस्तोलाई छैन, आज हामीले यो भिडियोमा यही प्रसङ्गहरूमा केही जानकारीहरू राख्दैछौँ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सको गाइडलाइन्सले कोरोनाको भयावह कालमा कस्तो मास्क कति प्रभावकारी छ भन्ने कुराको जानकारी दिएको छ। कोरोनाबाट बच्नका लागि सामान्यतया तीन किसिमका मास्कहरू समावेश गरिएको छ। पहिलो हो N95 मास्क। N95 मास्क यदि सही तरिकाले लगाउने हो भने कोरोना संक्रमणबाट 95% सुरक्षा प्राप्त हुन्छ। दोस्रो हो सर्जिकल मास्क। सर्जिकल मास्कले कोरोनाबाट बच्न केवल 56% सुरक्षा प्राप्त गर्दछ। त्यस्तै तेस्रो कपडाको मास्कले सबैभन्दा कम केवल 51% मात्र सुरक्षा प्रदान गर्दछ। त्यसैले सीडीसीका अनुसार यदि तपाईले मास्क किन्दै हुनुहुन्छ भने N95 मास्क नै खरिद गर्नुपर्छ भनिएको छ। N95 मास्कको उपयोग गर्ने अर्थात् लगाउने व्यक्तिले डबल मास्क लगाउन आवश्यक छैन, तर यदि सर्जिकल मास्क अथवा कपडाको मास्क प्रयोग गर्दै हुनुहुन्छ भने डबल मास्क लगाउनु आवश्यक हुन्छ। यसको सही तरिका पहिला सर्जिकल मास्क लगाएर त्यसमाथि कपडाको मास्क लगाउनु उपयुक्त हुन्छ। सर्जिकल मास्क कपडाको मास्क भन्दा कसिलो हुनु आवश्यक हुन्छ। यसो गर्दा भाइरसको संक्रमणबाट 85% सुरक्षा प्राप्त हुन सक्छ। सीडीसीको गाइडलाइनका अनुसार कहिल्यै पनि दुईवटा सर्जिकल मास्क अथवा दुईवटा कपडाको मास्क लगाउनु हुँदैन। त्यसको फाइदा भन्दा नोक्सान बढी हुन्छ भने सास फेर्न समेत समस्या हुन्छ। N95 मास्क अनुहारमा फिट हुने गरी बनाइएको हुन्छ, जसले गर्दा मास्क जति फिट हुन्छ त्यति नै धेरै सुरक्षा प्राप्त हुन्छ। सर्जिकल मास्कको फिटिङ राम्रोसँग भएको हुँदैन। यो केही समयका लागि मात्र सही हुन्छ, तर केही समयपछि खुकुलो हुन्छ, जसले गर्दा संक्रमित हुने खतरा बढी हुन्छ। त्यसैले सर्जिकल मास्कमाथि कपडाको कसिलो र पूर्ण रूपले फिट हुने गरी मास्क लगाउनु आवश्यक छ। कपडाको मास्क सिलाएर बनाइएको हुन्छ, त्यसैले यो अनुहारमा सही तरिकाले फिट हुन्छ। कपडाको मास्क यदि धेरै लेयरयुक्त र अनुहारमा सही किसिमले फिट हुन्छ भने कोरोना संक्रमणबाट 77% सम्म बच्न सकिन्छ। कस्तो मास्क कति पटकसम्म प्रयोग गर्ने? N95 मास्कलाई धेरैमा 5 पटकसम्म प्रयोग गर्न सकिन्छ। यसलाई धुनु हुँदैन। यसलाई दोस्रो पटक प्रयोग गर्नका लागि एउटा पेपर ब्यागमा राख्न सकिन्छ। सर्जिकल मास्कलाई दोस्रो पटक प्रयोग गर्न सख्त मनाही गरिएको छ। सर्जिकल मास्क दोस्रो पटक लगाउँदा संक्रमण हुनबाट कुनै किसिमको बचाव हुँदैन, तर कपडाबाट बनेको मास्कलाई साबुनले धोएर पुनः प्रयोग गर्न सकिन्छ। धेरै फोहोर मास्क उपयोग गर्नु पनि उचित हुँदैन। त्यस्तै मास्कमा कुनै प्रकारको सेनिटाइजर अथवा केमिकल हाल्नु हुँदैन। यसो गर्दा तपाईलाई सास फेर्न गाह्रो हुन्छ। सीडीसीले भिन्दा भिन्दै मास्कमा अध्ययन गरेको छ, जसमा कस्तो मास्क कति फाइदाजनक र सुरक्षित बनाउँछ भन्ने कुरा बताइएको छ। सीडीसीका वैज्ञानिकहरूका अनुसार यदि मेडिकल प्रोसिजर मास्क अथवा सर्जिकल मास्कमाथि कपडाको मास्क लगायो भने धेरै सुरक्षा प्राप्त हुन्छ। सर्जिकल मास्क यदि सही तरिकाले अनुहारमा फिट हुन्छ भने त्यसले तपाईलाई केही हदसम्म सुरक्षा दिन्छ, तर यदि त्यो अनुहारमा फिट नभएर खुकुलो भयो भने त्यसले कुनै सुरक्षा दिँदैन। त्यसलाई तुरुन्त परिवर्तन गर्नुपर्छ। मास्कलाई सही रूपमा फिट राख्नका लागि बजारमा विभिन्न प्रकारका मास्क फिल्टरहरू पनि उपलब्ध रहेका छन्।